ल है, ब्याङ्कको केवाइसी भर्नुहोस् भन्दै फोन गरेर ओटिपी मागेर स्क्याम गर्ने चारजना भाइहरूलाई चाहिँ नेपाल पुलिस साइबर ब्युरोले पक्रेको छ। केवाइसी अपडेटको लागि ब्याङ्कबाट बोलेको हुँ भन्दै स्क्यामिङ गर्ने समूहका व्यक्तिहरू पक्राउ भनेर एउटा सूचना निकालेर साइबर ब्युरोले नाम समेत प्रचार राखिदिएको छ। यो भाइहरू के छ भन्दाखेरि उही देउतालको, त्यसपछि नवलपरासी वीरगन्जतिरको 22 वर्षको छ तिनजना, अनि त्यहाँपछि एकजना 27 वर्षको छ क्या। 22 वर्ष 27 वर्षको भाइहरू आजदेखि यसरी ठग्दै बसेका छन् ओटिपी मागेर, होइन? वाट्सएपमा कल गर्ने, स्क्रिन सेयर गरेर माग्ने, नेपाली सोझा छन्, लोभी छन्, होइन? अनि त्यहाँपछि ओटिपी दिइहाल्छन्, पक्का ओटिपी माग्छन् केटाहरूले, सजिलो तरिकाले पैसा लुटेका छन्। चारजनालाई त पक्रियो, यस्तो मान्छेको गिरोह नै कति छ। अब यसको लागि बच्नलाई तपाईँले के गर्नु पर्यो त? ब्याङ्कले कहिल्यै पनि ओटिपी माग्दैन भन्ने थाहा पाउनु पर्यो। यहाँ निधारमा राखेर राख्नु पर्यो, घरमा सुत्ने बिस्ताराको माथि लेखेर राख्नुहोस्, ब्याङ्कले कहिल्यै पनि ओटिपी पिन माग्दैन भनेर। त्यति पनि राख्न र सम्झिन सक्नुहुन्न भने मोबाइल ब्याङ्किङ नै नचलाउनुहोस्, तपाईँको लागि क्यास ठिक छ है। Thank you.